है। ए यो र यसमा कति फरक छ? अब सुन, सुन, यो र फरक छ। है, फरक छ है। हजुर, अकस्टिक गिटार हेर्ने ल, अकस्टिक गिटार जाउँ है त। अकस्टिक गिटारमा के भनेको छ? हाई पास फिल्टर लाउनु भनेको छ, हाई पास फिल्टर। त्यसपछि के भनेको छ अकस्टिक गिटारमा अर्को? त्यसले पनि घटाउनु पऱ्यो, 600देखि 800 भनेको छ है। 700तिर लाउँ त है, 600देखि 800 भनेको यहाँ 600देखि 800 चाहिँ यस्तो खालको फ्रिक्वेन्सी हुन्छ कि। 600देखि 800 यहाँ घटाइदिन्छ है। अनि त्यसपछि अर्को के भनेको छ? 6देखि 400सम्म चाहिँ अलिकति हाई पर्छ। फरक छ, यति गर्दै फरक भइसक्यो साउन्ड है। अब मलाई अझै पनि मडी सुनिरहेको छ, म यो गरिदिन्छु है, सुनौँ है। तिन भयो अलिकति है। यसको यति कुराहरू तपाईँले कन्ठ गर्नुभयो अथवा यही कुरालाई अलिअलि छेडछाडी गर्न मिल्यो तपाईँले है। अब छेडछाडी भन्ने कुरा अब मैले के गरिदिन्छु भने, अब मैले मिक्सिङ गर्दाखेरि चाहिँ अझै मेरो खतराइसक्यो फेरि। मैले के गर्छु भने म यिनीहरूलाई चाहिँ बेसी नै गरिदिन्छु अनि यहाँ चाहिँ लोहरू चाहिँ म छोडिदिन्छु क्या। मैले 400 यहाँतिरसम्मलाई नै मैले घटाइदिन्छु। अनि म यो के आयो यार, ल यति सुनौँ है। म चाहिँ यसरी चलाइदिन्छु क्या, अलिकति हाईलाई चाहिँ म यति पठाइदिन्छु कि। अब सुनौँ है। यो फेरि गिटार र उसको मिलाएको छैन है, तैपनि दिमागै हल्लिन्छ यार, यो टाइमिङ मिलाएको छैन यो। अकस्टिक गिटारले मात्रै क्या। अब मैले यो खोलिदिएँ भने सुन्नु ल, त्यो ओभरल्याप भनेर चाहिँ यो भन्छ क्या, तपाईँको गिटारको अनि ट्र्याक भनेको अहिले यसमा के छ भने गिटारले नै लिड गरिरहेको छ नि त यो ट्र्याकलाई। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ के भएको छ भने यो अकस्टिक गिटारको पनि खेल्ने ठाउँ चाहिँ एक एक ठाउँमा छ। अनि यो सँगसँगै अर्को पनि ओभरल्याप हुँदाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि टोनलाई नै फरक गरिरहेको छ कि सबै ओभरअल गिटारको टोनलाई नै फरक गरिरहेको छ। हेर्नु है,
हाई साथीहरू, अनि तपाईँहरूले मलाई सानसानो ढिँडो खाएको बारीमा काम गरेको मात्रै देखिरहनु भएको होला। तर आज म चाहिँ जवान भाइ बहिनीहरूसँग बसेर चाहिँ म्युजिकहरू सिकिरहेको छु है।
हिजो नै गरिसकेको छ हामीले होइन, त्यो
किनभने मर्नु भन्दा अगाडि सबै कुराको चाहिँ सबै कुराहरू चाहिँ सिकेर मर्नुपर्छ क्या। आयो, बस्यो, खायो, काम गर्ने त्यति मात्रै होइन।
यो मिक्सर कसले ल्याउनु भयो?
त्यही भएर मेरो जीवनमा चाहिँ म चाहिँ अब 50 ओभर भइसकेँ र अहिले चाहिँ म चाहिँ यहाँ भर्खरको भाइ बहिनीहरूसँग बसेर चाहिँ म्युजिकहरू सिकिरहेको छु है।
र प्र्याक्टिस गर्नुभन्दा अगाडि यो सिकाउँ न सबैले है, त्यसपछि उता गएर यो मिक्सरमा टक्क लाग्छ कि।
अनि म्युजिक चाहिँ एकदमै गाह्रो छ मलाई चाहिँ होइन, तर म भर्खर पहिलोचोटि सिक्दैछु। साथीहरू, तपाईँहरू पनि हरेस नखानु होला, उमेरले हामीलाई छेक्दैन। हेर्नु, सबजना जवान जवान मेरो नातिहरू भन्ने सम्मको हुनुहुन्छ है। अनि सर त मेरो छोरा सरकै हुनुहुन्छ है, त्यो पनि म चाहिँ सिकिरहेको छु। तपाईँहरू पनि सिक्नु होला साथीहरू। Bye bye.